अहिले गृहमन्त्रीले राजिनामा गर्नु पर्दैन मेरो हिसाबमा। किन भन्नुहुन्छ भने
समसामयिक विषयवस्तुमा कुरा गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अधिवक्ता सुशील कुमार शर्मा सापकोटाज्यू। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
अब तपाईँले राजनीतिको विश्लेषण पनि गर्नुहुन्छ। पछिल्लो समय सरकार त बन्यो, नयाँहरूबाट अपेक्षा धेरै गरिएको थियो, अपेक्षाभन्दा धेरै विवाद आउन थाले, यहीँबाट सुरु गरौँ।
यसो हुन्छ, हामीले अपेक्षा गरेका थियौँ, अपेक्षाभन्दा धेरै विवाद आउन थाल्यो भन्नुभन्दा पहिले हामीले के अनुमान गर्नु पर्यो भने हामी विगत 30 वर्षदेखिबाट कस्तो राजनीतिक संरचनाबाट विकास हुँदै आएका थियौँ र यहाँ विगत 30 वर्षदेखिबाट भन्दाखेरि पनि 62-63 जनआन्दोलनपछि नेपालको सरकार चाहिँ जनताले अभिमत दिएर पठाएका जनप्रतिनिधिले भन्दाखेरि पनि बिचौलिया र माफियाहरू चलाएको हो भन्ने कुराको एउटा प्रष्ट उजागर भएको अवस्था छ। त्यसो हुँदाखेरि त्यो सञ्जाललाई चिर्नको लागि, सुशासन दिनको लागि ती सञ्जालमा भएका व्यक्तिहरूलाई चिरफार गर्न धेरै गाह्रो कठिन हुन्छ र यस्ता गम्भीर अवस्थामा ती व्यक्तिहरूलाई, ती सामाजिक विकृतिहरूलाई, ती बिचौलियाहरूलाई, ती माफियाका नियन्त्रणबाट देशलाई मुक्त गर्न र आम नागरिकसम्म न्याय र सुशासन पुर्याउनका लागि त हामीले जाँदै गर्दाखेरि ती व्यक्तिहरू छलबलाइरहेका हुन्छन्। त्यस कारणले ती छलबलाएका व्यक्तिहरूलाई लाइनमा ल्याउनका लागि धेरै कठिन काम हो, त्यति सजिलो उपाय होइन। यो क्यान्सरको पनि थर्ड स्टेजमा पुगे जस्तो अवस्थामा पुगेको देश थियो र यो देशलाई त्यो अवस्थाबाट निकालेर सुशासन र सही मार्गमा ल्याउनका लागि या अपेक्षित गरेका परिणाम अनुसारले नै काम भइरहेको छ, त्यसलाई हामीले अन्यथा भन्नु हुँदैन। तर यहाँ सही र सही वातावरण र सहज राजनीतिक स्थिरता भएको अवस्था थियो भने हामीले अपेक्षा गरे अनुसारको काम भयो, कहीँ विवाद आउँदैन थियो। तर यहाँ के भयो भने विवाद आउनुको कारण चाहिँ के हो त भन्दाखेरि विगत 10-15 वर्षदेखिबाट घनीभूत रूपमा बिचौलिया र यहाँ जुन अवसरवादी तत्त्वहरूले राजनीतिलाई पनि नियन्त्रणमा लिएर आफ्नो अवसर फाइदा गर्दैछ, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले चालेका कदमहरूको लागि उनीहरू छलबलाएको अवस्थाले गर्दाखेरि चाहिँ अहिले यो अवस्था देखिएको हो।
अब यो त तपाईँले बाहिर विगत लामो समयदेखि नेपालमा चाहिँ अब यसरी नै चलिरहेको हुनाले यस्तो भएको भन्ने एउटा दृष्टान्त हामी माझ बन्नुभयो। तर सुशासन र पारदर्शिता मूल मन्त्र बनाएको बालेन नेतृत्वको सरकार जुन छ, उनकै गृहमन्त्री पटक पटक विभिन्न विवादमा आउँछन्। कहिले चाहिँ आफ्नो सेयर लागत नखुलाएको, कहिले चाहिँ जग्गा हदबन्दीभन्दा धेरै भएको, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यस्तो हुन्छ, कहिले सेयर लगत नखुलाएको, कहिले जग्गा हदबन्दीबाट बढिराखेको भन्ने कुरामा जग्गा हदबन्दीको प्रश्नमा चाहिँ मैले एउटा निवेदन के गर्न चाहेँ भने भूमि सुधार ऐन 2021 हामीहरू कार्यान्वयनमा छ। हेर्नुहोस्, भूमि सुधार ऐनले चाहिँ के भन्छ भने कुन व्यक्तिले कति जग्गा राख्न पाउने, एउटा परिवारले कति राख्न पाउने, पहाडकाले कति पाउने, हिमालकाले कति पाउने, तराईकाले कति पाउने, उपत्यकामा कति पाउने भनेर प्रष्ट ऐन व्यवस्था छ। त्यो भनेको के हो भने राज्य सञ्चालन गर्दाखेरि राज्यका शासन सञ्चालन गर्ने सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रत्येक नागरिकको अभिव्यक्ति, व्यक्तिगत विवरण अभिलेख राख्नुपर्छ। हेर्नुहोस्, त्यो राख्न नसक्नु र कुनै पनि नागरिक, मैले सुजन गुरुको मात्रै प्रश्न गरेँ, तपाईँको मेरो हिसाब के छ, हामी कति आम्दानी गर्छौँ, हाम्रो खर्चको व्यवहार कति हो भन्ने कुरा यदि राज्यले अभिलेख राख्न सक्दैन भने त्यो सम्बन्धित व्यक्तिको दोष होइन। हेर्नुहोस्, त्यो के हो त भन्दाखेरि हिजो आजसम्म भएका राज्य व्यवस्था असफलताको कारण हो। हेर्नुहोस्, त्यसकारण सुजन गुरुङले हदबन्दीभन्दा बढी जग्गा राखेको अवस्था हो भने या तपाईँले हो भने या मैले हो भने के हुन्छ भन्दाखेरि हदबन्दीभन्दा बढी जग्गा चाहिँ राज्यले क्षतिपूर्ति राज्यले राष्ट्रियकरण गर्न सक्छ।
ओके,
हेर्नुहोस्, राज्यको सम्पत्ति लान सक्छ।
सक्छ।
त्यस कारणले त्यो कुनै आपत्तिको प्रश्न भएन।
ए
मात्र के भयो भने किन गरिएन भन्ने प्रश्न आयो यहाँ। यदि सुजन गुरुङ या तपाईँ या म जो कोही नागरिकले पनि राज्यले तोकेको सीमा वा सिलिङभन्दा बढी जग्गा हामी कायम राख्न सफल भइरहेका छौँ भने हामी आजसम्म राज्य सञ्चालन कसरी गरिरहेका छौँ भन्ने कुरा त्यहाँ चाहिँ प्रश्न उठाउनुपर्छ हामीले।
होइन, एउटा यो सुदन गुरुङको कुरा मात्रै आयो। सुदन गुरुङ जस्ता त त्यस्तो त सयौँ गुणा बढी जग्गा राखेर पनि नेपालमै बसेका मान्छेहरू पनि छन् भन्ने सुनिन्छ।
बसिया छन् हो, सुनिन्छ।
अब यो राज्यले कसरी गर्नुपर्छ व्यवस्थापन?
त्यो यस्तो हो, त्यो राज्यको असफलता हो। हेर्नु, अहिले बालेन सरकार आइसके पछाडि तपाईँको यहाँ के भयो भन्नुहुन्छ भने कर्मचारीको समय अवधि पनि निश्चित गर्यो। हेर्नुहोस्, विद्यालयको समय अवधि, विद्या प्रशासन तन्त्र, यहाँ हामी लाइसेन्सको लागि 4 वर्ष पर्खिनु पर्थ्यो, एक दिनमै हुने खालको लाइसेन्सको व्यवस्था आयो। हेर्नुहोस्, गर्दा काम हुँदो रहेछ।
आयो।
हेर्नुहोस्, तर यहाँ के भयो भने जनतालाई सुशासन दिनु भन्दाखेरि पनि भ्रष्ट र बिचौलियाको संयन्त्रबाट देश सञ्चालन गर्ने र माफिया तन्त्रमा आफू डुब्नका लागि शासकहरू रहेछन्, शासक भएर बसेका रहेछन्। त्यसकारणले सही तरिकाले देश चलाउन सकेको रहेनछ भन्ने कुरा हामीले बुझ्दै गर्दाखेरि ती संयन्त्रबाट देशलाई मुक्त गर्नको लागि हामी अहिले सफल भएनौँ भने, हामी अहिले विभिन्न प्रकार सञ्जोलभित्र पस्यौँ भने फेरि पनि यी निरीह नागरिकले, जो नागरिकले न्यायको अर्थ बुझ्न पाएका छैनन्, जो नागरिकले कानुनको सामान्य प्रयोगबाट वञ्चित भएका छन्, सुशासन पाएका छन्, ती नागरिकले कहिले सुशासन पाउने? त्यस कारणले अहिलेको यो बिचौलियापन भनौँ या अहिलेको यो आवाज भनौँ या सरकारको असफलतामा मौलाएका व्यक्तिहरू भनौँ, के हुन् भन्दाखेरि हिजो।
सुविधा भोग गर्न बसेका व्यक्तिहरू जसले राज्य दोहन गरेर सुविधा भोग गरेका ती व्यक्तिहरूले आज राज्य दोहन गर्नबाट वञ्चित भएको एक महिना भयो। हेर्नुहोस् मात्रै, सरकार गठन भएको एक महिनामै यति हताश भयो भने 5 वर्षमा यिनीहरू के हुन्छन् भन्ने कुरा हामी बुझौँ। त्यस कारणले यहाँ के भयो भने क्यान्सरको कीटाणुमा चाहिँ जब औषधि हालिन्छ त्यो कीटाणु छलबलाएछ, छलबलाएका हुन् यिनीहरू अहिले। त्यस कारणले यो देशलाई क्यान्सरमा परिणत गर्ने, क्यान्सर जस्तो भयानक रूपमा देशको अर्थतन्त्र, देशको राजनीति, देशको सामाजिक र सुशासनलाई परिणत गर्ने व्यक्तिहरूले छलबलाइरहेका छन्। त्यसैले यो छलबलाएका पात्र छलबलाउँछन्। यो पछि लागेर हामी गयौँ भने फेरि पनि ती व्यक्तिहरूले हाबी हुन्छन् र जनताले सुशासन पाउँछन्। त्यस कारण अहिले हामी ती व्यक्तिहरूको पछाडि लाग्नु हुँदैन। अहिले हामीले के बुझ्नुपर्छ भने यो सरकारलाई जनताले दुई तिहाईको मत दिएको, दुई तिहाईको मत दिनु भनेको के हो भने ती दुई तिहाई जनताले अपेक्षा गरेर भोलि गलत भयो भने फेरि पठाउनु। त्यस कारणले एक महिनाभित्रमै सरकारको मूल्याङ्कन गरेर बालन सरकार गलत भयो वा यहाँका गृहमन्त्रीले काम गरेको गलत थियो भन्ने कुरा हामीले प्रश्न उठाउनु भनेको फेरि पनि ती बिचौलिया र माफियाहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ। त्यस कारण त्योसम्म हामी पुग्नु हुँदैन भन्ने चाहिँ निवेदन हो।
अब यो सरकार गठन भएको एक महिना झन्डै झन्डै पुग्दैछ। एक महिनामा सरकारलाई गरेका काम कारबारहरूलाई मूल्याङ्कन गर्ने अवस्था बनिसकेको छैन र सूचाङ्कहरू हेर्दाखेरि तपाईँले भने जस्तै 5 वर्ष लामो समय देख्दाखेरि पनि हुँदाखेरि पनि लाइसेन्स आउँदैन थियो, बन्दैन थियो, त्यो चाहिँ अब 24 घन्टामा बनेर हातमा आउने अवस्था बनेको छ। पासपोर्ट घरमा पुग्ने व्यवस्था पनि लागू हुँदैछ। धेरै कुराहरू राम्रा भएका छन्। तर यो भन्दै गर्दा म गृहमन्त्रीज्यूकै अहिले चर्चा बढी छ, त्यसै विषयमा केन्द्रित हुन चाहन्छु।
हजुर,
अब बिचौलियाहरूसँग उहाँको साँठगाँठ देखियो, अब जसलाई समाएको छ, जसमा चाहिँ अनुसन्धान थालिएको छ, ठ्याक्कै त्यही कम्पनीमा चाहिँ उहाँको सेयर लागत देखियो। अब उहाँले राजीनामा दिनुपर्छ कि पदमै बसेर त्यसको छानबिन गर्न सकिन्छ?
यसरी हेरौँ, हामी कानुनी राज्यमा छौँ र हामीले कानुन मान्नुपर्छ र हामी संविधान मान्नुपर्छ भने केही कुराहरू हामीले मान्नुपर्छ। हेर्नुहोस्, अहिले बिचौलियाका माफियाको रूपमा चिनिएका दीपक भट्टले सञ्चालन गरेको कम्पनीमा गृहमन्त्री सुजन गुरुङको पनि सेयर 25 लाखको सेयर देखियो, त्यसैले राजीनामा गर्नुपर्छ भन्ने प्रश्न आज उठेको छ। हेर्नुहोस्, राजनीतिक माहौल त्यसले चाटेको छ। यहाँनिर म आम पीडित उत्पीडित नागरिक जो हिजोदेखिबाट सुशासनबाट वञ्चित भएका ती नागरिकहरूको आत्मसात गर्दै हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने हामीले कुनै पनि कम्पनीमा सेयर लगानी गर्नु चाहिँ अपराध होइन।
ओके
सेयर लगानी गर्नु भनेको कानुन बमोजिम स्थापना भएको कम्पनीमा कसले कति सेयर हाल्छ भन्ने कुरा त्यो एउटा पाटो भयो। यदि सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि निजले प्राप्त गरेको सम्पत्तिबाट सेयर खरिद गरेको छ भने त्यो तत्काल राजीनामा दिनुपर्ने प्रश्न हो।
ओके
तर निज के हो भने प्रधान गृहमन्त्री हुनुभन्दा अगाडिको अवस्था हो भने त्यो अवस्थामा राज्यले छानबिन गर्नुपर्छ, तर गृहमन्त्री राजीनामा दिए भन्नु हुँदैन। यहाँनिर अर्को निवेदन के गर्ने भने यदि सुदन गुरुङ चाहिँ माफियासँग मिलेका व्यक्ति हुन् भन्ने कुरा हामी पुष्टि गर्दैछौँ। हामीले एउटा कुरा के मान्नुपर्छ भने दीपक भट्टलाई त विगत 10 वर्षदेखिबाट 12 वर्षदेखिबाट सरकार चलाउने, गिराउने र अर्थतन्त्रलाई तहस नहस पार्ने व्यक्तिको रूपमा अहिले परिस्थिति भएर चिनिँदैछ नि त। चिनिँदै थियो भने दीपक भट्टलाई हिजो केपी ओलीको सरकारले समायो कि हिजो प्रचण्डको सरकारले समायो कि हिजो शेरबहादुर देउवाको सरकारले समायो कि समाएन नि त।
समय
कसले समायो भन्दा सुदन गुरुङ गृहमन्त्री भए समाएको हो नि त। यदि सुदन गुरुङले चाहिँ यसरी अपरिपक्व रूपमा गलत तरिकाले बिचौलियासँग मिलेजुली गरेर राज्यको सम्पत्ति दोहन गरेका थियो भने दीपक भट्टलाई सुदन गुरुङले पक्राउ गर्थे कि बचाउँथे भन्ने कुरा हामी सहजै अनुमान गरौँ न त।
त्यो पनि सोच्न जरुरी छ।
त्यस सोच्नुपर्छ। त्यस कारणले हामीले अहिले सरकार यो राज्य व्यवस्था र नागरिकको हितलाई बोल्दैछौँ कि दुई चारजना व्यक्तिको फाइदाको लागि आम नागरिकलाई फेरि पनि पीडित बनाउन, फेरि पनि आर्थिक विचलनमा पर्याउनका लागि, फेरि पनि सुशासनबाट वञ्चित गराउनका लागि हामी बोल्दैछौँ भन्ने कुरा ध्यान राख्नुपर्छ। अहिले हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि सुदन गुरुङ गृहमन्त्री भइसकेपछि दीपक भट्टलाई समाएको अवस्था हो भने दीपक गुरुङसँग सुदन गुरुङको घनिष्ठता थियो भने निजले कदापि पनि तपाईँ भए के गर्नुहुन्थ्यो, म भए के गर्नुहुन्थ्यो भन्दै गरेकाले के गर्नुहुन्छ सोच्नु एकपल्ट। त्यस कारणले हामी संचार जगतले होस्, हामी राजनीति गर्ने व्यक्तिले होस्, सबैभन्दा पहिला मैले व्यक्तिगत रूपमा मेरो फाइदाको लागि मैले यो सरकारबाट केही लिन सकिनँ, त्यस कारणले यो सरकारलाई म बदनाम गर्छु भनेर भन्नु गर्दाखेरि पनि तमाम 3 करोड नेपाली जनतामध्ये कति प्रतिशत जनतालाई चाहिँ हिजो सुशासन पाएका थिए र आज पाउँदैछन् भन्ने कुरा प्रत्याभूत गर्न मैले सक्नुपर्छ। त्यस कारणले आजको आवाज भनेको सुदन गुरुङसँग व्यक्तिगत रूपमा सम्बन्ध भएको आवाज होइन। सुदन गुरुङको कार्यले गर्दाखेरि बिचौलिया समाप्त भए, समाप्तको बाटोमा जाँदैछन्, भ्रष्टाचारीहरू लाइनमा आउँदैछन्, कर्मचारी तन्त्रमा सुशासन दिनुपर्छ भन्ने मार्गमा गइरहेका छन् भने यदि सुदन गुरुङले त्यो कार्य गरेको हुन्थ्यो भने कदापि पनि निजले दीपक भट्टलाई पक्राउ गर्ने थिएन, हिजोको सरकारले तिनले बचाउने थिए। त्यस कारणले म के भन्न चाहन्छु भने सुदन गुरुङले सेयर लगानी गरेको होला, एउटा कुरा के हुन्छ भने कानुनमा म फौजदारी कसुरमा अभियुक्त छु भने त्यसको दायित्व मेरा बुवाले वहन गर्नु पर्दैन, मेरो श्रीमतीले वहन गर्नु पर्दैन, त्यसको फौजदारी दायित्व मैले वहन गर्नुपर्छ। फौजदारी न्यायको सिद्धान्त पनि के हो भने कसुर गरेर प्राप्त गरेको सम्पत्ति हो भने कसुर गर्ने व्यक्तिले प्राप्त गर्नुपर्छ। तर कसुर गरेका व्यक्तिहरू त यहाँ धेरै माथि माथि पदमा बसेका छन् नि। त्यस कारणले मैले भन्न खोजेको कसुर गरेका व्यक्तिले कसुर गरेको सम्पत्तिबाट राज्य चलाएको हो वा फाइदा लिएको हो भने कसुर गरेको व्यक्ति जिम्मेवार हो। त्यस कारण दीपक भट्टले कसुर गरेका हुन् भने त्यो कसुर गरेका व्यक्तिसँग संलग्न भएको कुनै पनि कम्पनीमा सेयर लगानी गर्ने सबै व्यक्ति कसुरदार हुँदैनन्। हुन्थ्यो भने श्रीमानको दायित्व श्रीमतीले पनि वहन गर्नुपर्छ फौजदारी। त्यस कारणले हामी यहाँ के बुझौँ भने यो फौजदारी कसुर अन्तर्गतको दायित्वमा कुनै पनि कम्पनीमा एउटा सेयर होल्डर र एउटा सञ्चालक चाहिँ वा त्यसको प्रमुख चाहिँ फौजदारी अभियुक्तको अभियुक्त भयो वा कुनै पनि गलत काममा संलग्न भएको छ भने त्यहाँका सबै सञ्चालकहरू गलत काममा छन् भनेर आकलन गर्नु भनेको के हो भने आफूले यहाँबाट केही प्राप्त गर्ने सुविधाबाट वञ्चित भएँ, अब म कसरी चाहिँ वञ्चित यो बाटोबाट मेरो सुविधा फेरि पुनः प्राप्त गर्न सक्छु भन्ने कुराको आकलन मात्र हो। त्यस कारणले अहिले गृहमन्त्री राजीनामा गर्नु पर्दैन मेरो हिसाबमा। किन भन्नुहुन्छ भने यदि गृहमन्त्री भइसके पछाडि लगानी गरेको देखिन्थ्यो, अपचलन गरेको देखिन्थ्यो भने तत्काल राजीनामा गर्नुपर्ने। तर यो के हो भन्दा गृहमन्त्री हुनुभन्दा अगाडिको सेयर लगानी हो र छानबिन गरौँ, छानबिन गर्नुपर्छ। छानबिन गर्दाखेरि गलत देख्यो त्यतिखेर फेरि उहाँ कारवाही घेरामा आउनुहुन्छ। त्यस कारणले कारवाहीको घेरामा आउने कुन अवस्थाको भन्दाखेरि मन्त्री पद ग्रहण गर्नुभन्दा अगाडिको अवस्था हो भने त्यो अवस्थाका हामीले सबै छानबिन गर्दाखेरि दोषी देखिन्छ भने चाहिँ त्यहाँ हामीले कारवाही गर्नुपर्छ। तर तत्काल राजीनामा दिनुपर्छ भन्ने अवस्थामा चाहिँ म आकलन गर्दिनँ। त्यो गर्नु भनेको के हो भने अहिले देशले जुन मुहान लिँदैछ, जुन रफ्तार लिँदैछ भ्रष्टाचार र माफियाहरूलाई नियन्त्रण गर्न, त्यो माफियाहरू र भ्रष्टाचारको नियन्त्रणमा चाहिँ बन्देज लाग्छ। अब हामी एउटा सुदन गुरुङको राजीनामा खोज्दैछौँ कि यो देशमा माफियाहरूलाई नियन्त्रण गर्न खोज्दैछौँ भन्ने कुरा स्पष्ट हौँ अनि राजीनामा मागौँ भन्ने
भनेपछि सुदन गुरुङलाई राजीनामा दिन लगायो, दबाब दियो भने चाहिँ जसरी सुदन गुरुङले काम गरिरहेका छन् अर्को गृहमन्त्रीले आएर त्यो रफ्तार समाउन सक्दैनन् भन्नु खोज्नु भयो।
मैले त्यो भने होइन, त्यो भनेको पार्टीगत निर्णयमा हो। तर एउटा कुरा के हुन्छ भने काममा त ब्रेक लाग्यो नि त। तपाईँ ड्राइभर चेन्ज गर्ने बित्तिकै गाडी तपाईँलाई उभ्याउनुपर्छ। हेर्नुहोस्, नयाँ अब गृहमन्त्री नयाँ आउने बित्तिकै पहिला के हुनु, जिरोमा पुग्नु पर्यो, जिरोबाट फेरि ब्रेक स्टार्ट गर्नु पर्यो। त्यस कारणले कुनै पनि व्यक्तिले एउटा रफ्तारमा काम गर्दै गइसकेपछि त्यसको निश्चित प्रक्रियामा त्यसलाई स्टप गरिदिनु हो भने नयाँ आउने बित्तिकै फेरि सुरु जिरोबाट सुरु गर्नु। त्यस कारण त्यतिबाट के हुन्छ भन्दाखेरि एक महिना दुई महिना काममा फेरि पेन्डिङबाट ढिलो ढिलो हुन्छ। त्यस कारणले यदि सुदन गुरुङले वास्तवमै अपराधिक क्रियाकलाप गरेका कानुनी सजायको भागी हुनुपर्छ। तर यदि त्यो अपराध सरकारमा आएपछि हो भने तत्काल राजीनामा गर्नुपर्छ, होइन अगाडिको भने छानबिन गरेर त्यो सेयर लगानी गरेको पैसा नै दुरुपयोग गरेको थियो वा राज्यको कोषबाट दुरुपयोग गरेको थियो वा भ्रष्टाचार गरेको थियो, अनियमितता गरेको थियो वा कुनै पनि बिचौलियाको माफियाबाट ल्याएको थियो भन्ने कुरा पुष्टि भयो भने त्यतिखेर राजीनामा गर्नुपर्छ भन्ने चाहिँ म पनि मान्छु। तर आजको मितिमा चाहिँ राजीनामा माग्नु भनेको हिजोका तानाशाह, हिजोका भ्रष्ट, हिजोका बिचौलियाहरूलाई संरक्षण गर्ने बाटो खोलिदिनु मात्रै हो।
जस्तो रासोपा त राइट टु रिकल भन्ने सिद्धान्तमा अगाडि बढेको पार्टी विवादमा आयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहीँ देखिन्छ भने त्यसलाई चाहिँ हामी सिधै पार्टीले चाहिँ राइट टु रिकलको सिद्धान्त आकर्षित हुन्छ र त्यस्तो हामी गर्छौँ भनेर हिजो अस्ति मात्रै उहाँले एकजना मन्त्रीलाई फिर्ता पनि बोलाउनु भयो। अब सुदन गुरुङको हिसाबमा हेर्ने हो भने अहिले व्यक्तिगत एज अ व्यक्तिगत हेर्दाखेरि चाहिँ उहाँलाई त्यति धेरै जबरजस्ती गरिहाल्नुपर्ने अथवा राजीनामै दिनुपर्ने छैन तपाईँले भनेर प्रश्न गरिसक्नु भएको छ। पार्टीको सिद्धान्त जसरी बनाउनु भएको छ त्यो मेकानिजमले चाहिँ सुदन गुरुङलाई अप्ठ्यारो पार्छ कि पार्दैन, कस्तो देखिराख्नु भएको छ?
यस्तो हुन्छ, राइट टु रिकल कतिखेर आकर्षित हुनुभयो भन्दाखेरि जतिखेर 2 फागुन 21 गतको चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि रासपाले लगभग 2/3 हाराहारीको मत ल्यायो। मत ल्याएर सरकार गठन गर्यो। सरकार गठन गरेपछि सरकारमा अब जनताप्रति जवाबदेही भएर सरकार गठन गरिसके पछाडि यदि हामीले अपेक्षित काम दिन सकेनौँ भने राइट टु रिकल प्रयोग हुने हो। तर सरकार गठन हुनुभन्दा अगाडि फागुन 21 भन्दा अगाडि भएका कामको लागि राइट टु रिकल हुँदैन। हेर्नुहोस्, राइट टु रिकल भनेको के हो भने मैले जिम्मेवारी लिएर पद ग्रहण गरेपछि त्यो पदमा बसेर दिनुपर्ने सेवा सुविधा दिन सकिनँ भने राइट टु रिकल आकर्षित हुन्छ।
ए
त्यस कारण सुदन गुरुङले गृहमन्त्रीको रूपमा पदभार ग्रहण गरिसके पछाडि कुनै पनि अनैतिक काम गरेको, भ्रष्टाचार गरेको वा कानुन प्रतिकूलको काम गरेको, आर्थिक विचलन गरेको देखिन्छ भने तत्काल निजलाई फिर्ता बोलाउनुपर्छ, राइट टु रिकल चाहिँ आकर्षित हुन्छ। तर यो अहिलेको उठेको आवाज के हो भन्दाखेरि निज गृहमन्त्री हुनुभन्दा अगाडिको अवस्था हुँदाखेरि योले राइट टु रिकलमा यसले आकर्षित गर्दैन। राइट टु रिकल भनेको त्यो पदमा पुगेपछि गरेको कामलाई हेर्ने हो। त्यसै राइट टु रिकल भनेको त्यो पदमा पुगेर गृहमन्त्री भइसके पछाडि गरेको हो भने तत्काल राजीनामा दिनुपर्छ, निजलाई फिर्ता बोलाउनुपर्छ। यदि होइन राइट टु रिकल त्यहाँ आकर्षित हुने होइन। त्यस कारणले निज सुदन गुरुङले गरेको काम यदि गृहमन्त्री भइसके पछाडि दीपक भट्टसँग संलग्न भएर बिचौलियाको रूपमा काम गरेर सहयोग गरेर अर्थ उपार्जन गरेको अवस्था हो भने हामीले जान्नुपर्छ। तर के देख्यो भने राइट टु रिकल किन आकर्षित हुँदैन भन्दाखेरि दीपक भट्टलाई समाउने काम त सुदन गुरुङले गरेका हुन् नि त।
ओहो
त्यस कारण सुदन गुरुङले दीपक भट्टलाई समाउने काम गर्नु भनेको के हो भन्दाखेरि त्यहाँ राइट टु रिकल होइन, उहाँलाई त्यहाँ प्रोत्साहन दिएर अझै काम गर्न दिनुपर्छ हामीले। त्यस कारणले यदि दीपक गुरुङसँग गृहमन्त्री भइसके पछाडि अर्को सम्पत्ति आर्जन गर्न वा सेयर खरिद गर्नका लागि साँठगाँठ गरेको देखिन्छ भने राइट टु रिकल आकर्षित हुन्छ, अन्यथा उनीहरूलाई गृहमन्त्री भएर त आफ्नो साझेदार भएको व्यक्तिलाई पनि समाउनका लागि हिजोको सरकारले नसकेको काम उहाँले गर्नुभयो नि त। आज
कसरी गर्नुभयो? आफ्नै व्यावसायिक साझेदारलाई चाहिँ गृहमन्त्री सुदन गुरुङले कसरी समाए? यदि साँठगाँठ हुन्थ्यो भने त बचाउनु पनि पर्ने होला।
हो, मैले अघि पनि निवेदन गरेँ, साँठगाँठ हुन्थ्यो भने बचाउनु पर्थ्यो। त्यस कारणले यहाँ के हुन्छ भने मैले अघि पनि भने कम्पनीमा सेयर लगानी गर्नु भनेको त्यो भ्रष्टाचार गर्न कार्य होइन। आधिकारिक रूपमा अब त्यो स्रोत भोलि खोज्नु पर्ला, निजले लगानी गरेको 25 लाख रुपियाँ कहाँबाट आयो भन्ने कुरा पार्टीले भोलि खोज्ला, यो देशको अनुसन्धानले खोज्ला, उपयुक्त प्रमाण भेटेन भने त्यहाँ कारबाहीमा आउला, सम्पत्ति शुद्धिकरणमा आउला, त पाटो बेग्लै पाटो भयो। तर दीपक भट्टलाई समाउनको लागि चाहिँ निजले संलग्न थियो भने समाउनु हुने थिएन। तपाईँ म सामान्य लेखपढ नजान्ने सामान्य निरक्षर मान्छेले पनि बुझ्ने कुरा के हो भने मैले कोहीसँग मित्रता गरेर गैरकानुनी काम गरेको छु भने निजलाई म जोगाउँछु कि बचाउँछु कि कारबाहीमा ल्याउँछु भन्ने कुरा बुझौँ र कारबाहीमा ल्याउँदाखेरि म आफै फसिहाल्छु। त्यस कारणले यहाँ के भयो भने सुदन गुरुङले गरेको काम चाहिँ राइट टु रिकल अन्तर्गत आउने होइन।
ओके।
यसले मात्र के गर्छ भने यसले आपराधिक तन्त्र, भ्रष्टाचार तन्त्र र यसले चाहिँ बिचौलिया तन्त्रलाई र माफिया तन्त्रलाई नियन्त्रण गर्नका लागि सुदन गुरुङ अग्रसर भएपछि सुदन गुरुङलाई फसाउनका लागि पनि त काम भएको हुन्छ नि। म अर्को उदाहरण दिन्छु तपाईँलाई। हाम्रो देशका तत्कालीन प्रधानमन्त्री भनौँ वा विपक्षी दलका नेता तत्कालीन अवस्थाका शेरबहादुर देउवालाई बिदाको दिन यो हाम्रा देशका कर्मचारीले रातो पासपोर्ट घरमा गएर बुझाएको हामीले हेऱ्यौँ नि त। भनेपछि यो देशका यस्ता कर्मचारी पनि हामीले भेट्यौँ जसले चाहिँ बिदाको दिनमा पनि दासत्व र चाप्लुसी गर्नको लागि बिदाको दिनमा घरमै लगेर पासपोर्ट बुझाएर आउने प्रक्रिया पनि यहाँ रहेछ। त्यो प्रक्रिया अन्तर्गत रहेका सरकारले सुदन गुरुङलाई फसाउनका लागि पनि त काम गरेको हुनसक्छ नि त भोलि गएर। त्यस कारणले पहिला अनुसन्धान गरौँ, यदि गलत हो भने कारबाही हुनुपर्छ, तर अनुसन्धान गर्दाखेरि निष्पक्षता देखिन्छ भने अनि त्यहाँबाट हामीले मात्रै कारबाही सिफारिस गरौँ। अन्यथा अर्को कुरा के हो भने अनुसन्धान गर्दाखेरि मन्त्री भइसकेपछि गरेछ भने त्यो पनि तत्काल राजीनामा गर्नुपर्छ, तर यो अवस्था नरहेको हुँदाखेरि निजे तत्काल राजीनामा गर्नु पर्दैन भन्ने मेरो आम नागरिकमा निवेदन हो।
अब बालेन शाहले 100 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएको थियो। 3 महिनामा चाहिँ धेरै कुराहरू म गरेर देखाउँछु भनेर बाचा गर्नुभएको छ, एउटा प्रतिज्ञा पत्र जस्तै उहाँले पनि सार्वजनिक गर्नुभएको छ। अब बेला बेलामा यस्ता जुन प्रपोगान्डाहरू आउँछन्, क्याबिनेटका आफ्नै मन्त्रीहरू चाहिँ विवादमा मुछिन्छन्, उहाँको त्यो गतिमा चाहिँ यसले कतिको अवरोध ल्याउँछ?
यस्तो हुन्छ, अहिले बालेन शाहले गर्दै गर्नुभएको काम तिनवटा कुरा सजिलो रूपमा हेर्नु। एउटा कुरा उहाँले पहिला के गर्नुभयो भने समानुपातिक तर्फका सबै प्रतिनिधि सभाका सदस्यलाई बोलाएर एउटा मिटिङ गर्नुभयो, सबै प्रदेशका मुख्यमन्त्रीलाई बोलाएर मिटिङ गर्नुभयो, त्यस पछाडि प्रत्येक प्रदेशका निर्वाचित प्रतिनिधिलाई बोलाएर निर्वाचित गर्नुभयो।
हो,
अर्थात् हिजोका सरकारले सोचेका थिए थिएन नि त।
थिएन।
भनेपछि उहाँमा के रहेनछ भने म यो पार्टी म त्यो पार्टी भन्दाखेरि पनि यो देशका सबै नागरिकले सुशासन प्रत्याभूत गर्न पाउनुपर्छ। त्यस कारणले त्यहाँका स्थानीय प्रतिनिधि, त्यहाँका जनप्रतिनिधिहरूले समस्या बुझेका हुन्छन्, उनीहरूलाई बोलाएर हामी राज्य बनाउँ भन्ने कुरामा उहाँ जानुभएको कुरालाई हामीले प्रश्न गरौँ। त्यस कारणले यो भनेको के हो भने यो देख्दै गर्दाखेरि के हो भने अब यो सरकारले आउँदो 10-15 वर्षसम्म यसरी नै निरन्तर लगायो भने हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने कुरामा अहिले आत्तिए केही पात्रहरू, ती आत्तिएका पात्रले के गरे भने अब गौँडो खोज्दैछन्। हेर्नुहोस्, हिजो मैले यो देशको न्यायपालिकालाई कहाँ पुर्याएँ, कार्यपालिकालाई कहाँ पुर्याएँ, राज्य संयन्त्र मैले के गरेँ, मैले भ्रष्टाचारलाई संरक्षण गरेँ गरिनँ, आम नागरिकले कानुनको प्रत्याभूति पाएको थियो कि थिएन भन्ने प्रश्न मैले एकपल्ट सोच्नु एकपल्ट थिएन भने आज दिँदै गर्दाको अवस्थामा यहाँ आक्रमण गर्नु भनेको के हो त भन्दाखेरि ती आक्रमण गर्ने तत्त्व र बोल्ने तत्त्व के हुन् भन्दाखेरि हिजो माफियाबाट परिचित भएका तत्त्व हुन्। हेर्नुहोस्, सुशासन खोज्ने आम नागरिकले अहिले के वर्ष खुसी व्यक्त गरेको छ। अहिले नागरिकले 30 वर्ष पछाडि सुशासनको प्रत्याभूति गर्दैछ। हेर्नुहोस्, र सुशासनको प्रत्याभूत गर्ने र भ्रष्टाचार मुक्त समाज अब पाउँछु भन्ने प्रत्याभूत गरेका नागरिकलाई ठेस पुर्याएर, आघात पुर्याएर यदि हामी बालेन सरकारले गरेको कामलाई गलत वा सुदन गुरुङको कामलाई गलत भन्छौँ भने हामी फेरि देशलाई कहाँ लान्छौँ त भन्ने कुरा हामीले आकलन गर्नुपर्छ। त्यस कारणले मेरो व्यक्तिगत स्वार्थ होइन, मेरो व्यक्तिगत फाइदा होइन, मैले यो बालेन सरकारले गरेका काममा अवरोध खडा गर्ने पात्रहरूले चाहिँ गलत अफवाह फैलाएका हुन्। वास्तवमा बालेन सरकारले जे काम गर्दैछ त्यो कामलाई आजको मितिसम्ममा चाहिँ गलत भन्ने ठाउँ छैन। यदि सरकारले काम गरेका सरकारलाई राइट टु रिकल पनि गर्यो, मन्त्री भएका मान्छेले मन्त्री भएपछि गरेको कामको लागि तत्काल राइट टु रिकल भयो। अब मन्त्री भएका मान्छेले मन्त्री भइसकेपछि गरेको सुदन गुरुङलाई बोलाउनुपर्छ, त्यो त होइन मैले भनिसकेँ। त्यस कारण त्यो अवस्थादेखि त्यसलाई पनि गर्नुपर्छ। त्यस कारणले आजका मितिसम्ममा चाहिँ बालेन सरकारले गरेका काममा कुनै पनि सामाजिक विकृति वा सामाजिक विशृङ्खलता वा राजनीतिक अस्थिरता हुने गरी काम गरेको होइन। यसलाई चाहिँ के मात्रै हो भने हिजोका ती सुविधाभोगी तत्त्वहरू आफ्नो सुविधाबाट वञ्चित भएर छलबलाएका मात्रै हुन्, अरू कुरा केही पनि होइन। यहाँ
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। मिडियाबाजी गृहमन्त्रीको बारेमा धेरै भएको छ, धेरैले चाहिँ राजनीतिक दबाब आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै भित्रबाट पनि राजीनामा दिनुपर्छ भनेर दबाब सिर्जना भएको छ भन्ने खबरहरू बाहिरिराखेका छन्। अब यही बेलामा पार्टीले चाहिँ ल आफ्नो गृहमन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कस्तो घाटा नाफा अथवा चाहिँ के हुन सक्छ राजनीतिक हिसाबले?
यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आफैमा एउटा राजनीतिक अस्तित्व प्राप्त र जनताले लगभग 2/3 हाराहारी र 50% भन्दा बढी समानुपातिक मत दिएर पठाएको एउटा पार्टी भयो अहिले हेर्नुहोस्। त्यस कारणले यो दलले निर्णय गर्दाखेरि आफ्नो पार्टीको आन्तरिक रूपमा के निर्णय गर्छ भन्ने कुरा पार्टीको आन्तरिक कुरा भयो। अहिले मैले जे कुरा बोल्दै गरेँ त्यो भनेको के भने एउटा आम नेपाली नागरिकको हृदयमा पसेर बोल्ने कुरा हो। हेर्नुहोस्, एउटा आम नागरिकको दृष्टिकोणबाट हेर्दाखेरि आम नागरिकले अहिले के महसुस गर्दैछन् भने शान्तिको महसुस गर्दैछन्, सुरक्षाको महसुस गर्दैछन्, छिटो छिटो सरकारी काम हुन्छ भन्ने महसुस गर्दैछन्। कर्मचारी तन्त्रलाई नै हेरौँ, हिजो 10 बज्दा 12 बज्दा हल्लिँदै आउने कर्मचारी 9 बज्दा अफिस पुगिसकेका छन् अहिले हेर्नुहोस्।
ओहो।
त्यस कारणले यो के हो भन्दाखेरि जनताको लागि चाहिएको यही हो नि त। त्यस कारणले कसैले दुःख पाए होलान्, हिजो 9 बजी 10 बजी 11 बजी आउने कर्मचारी आज 9 बजी नै लाइनमा अफिस पुगिसक्नु पर्ने हुँदाखेरि त दुःख पाए होलान्। त्यस कारणले उनीहरूले पनि के गर्न सक्छन्, अगुवा फैलाउन सक्छन्। त्यस कारणले बालन सरकारले वा आज रासपाले बसेको बैठकले सुदन गुरुङलाई फिर्ता गर्छ कि गर्दैन भन्ने कुरा पार्टीको आन्तरिक कुराबाट हामी नबोल्नु, हामीले निर्णय होइन। तर यो त नेपाली नागरिक र नेपाली नागरिकले 2/3 हाराहारी भोट दिएको अवस्थामा मैले बोल्नु पर्दाखेरि कुरा के हो भने सुदन गुरुङलाई यदि त आजको मन्त्री परिषदले फिर्ता र सभाले फिर्ता गरायो भने रासपाको होइन, यो देशका जनताले सुशासन प्राप्त गर्ने मार्गमा एउटा ठेस पुग्छ हेर्नुहोस्। त्यस कारणले हामी रासपाले के गर्छ भन्ने कुरा हाम्रो निर्णयको विषय हो, तर आम नेपाली नागरिकको हैसियतले सुदन गुरुङले माफिया जो समाए त्यही माफियासँग मिलेको भनेर भन्दै गर्दाखेरि हामीले विवेक लगाइनौँ भने माफियाले समाएको अवस्था हुन्थ्यो भने माफियालाई निजे समाउने थिएन, मिलेको थियो भने भन्ने कुरा विवेक लगाउन सकेनौँ, त्यो सूक्ष्म कुरो पनि अनुमान गर्न सकेनौँ भने हामी पनि के हुन्छौँ भने माफियाको संरक्षणमा बसेका छौँ भन्ने कुरा हामी आफूले पुष्टि गरौँ। त्यस कारणले रासपाले के गर्छ व्यक्तिगत कुरा भयो, पार्टीको आन्तरिक कुरा भयो, तर एज अ नेपाली नागरिकको रूपमा आज फिर्ता बोलाउने निर्णय गर्यो भने देशलाई सुशासनको लागि र रफ्तारमा घाटा पुग्छ, अहिले अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ आकलन गर्नैपर्छ यसलाई।
जस्तो अहिले बालेन शाहले आज प्रधानमन्त्रीका रूपमा विश्वविद्यालयका भिसीहरूलाई बोलाएर मिटिङ गर्नुभएको छ र अबको केही दिनमा 1.5 महिनाभित्रै यो जो दलका सङ्गठनहरू छन्, विद्यार्थी सङ्गठनहरू सबैले खारिज गर्ने भनेर भनिसकेका छन्। अप्ठ्यारो पऱ्यो भने म सहयोग गर्छु भनेर पनि आश्वासन दिएका छन्। यसलाई उपकुलपतिहरूलाई यसलाई कसरी निहाल्नु भएको छ?
यसलाई यसरी हेरौँ, हामीले विद्यार्थी सङ्गठनको आवश्यकता किन महसुस गर्छौँ भन्ने कुरा पहिला हेरौँ। विद्यार्थी सङ्गठन अहिले विद्यार्थी सङ्गठन चाहिन्छ भनेर भन्दै गर्दाखेरि विद्यार्थीको स्वतन्त्र हकहितको लागि सङ्गठन चाहिएला, त्यसलाई हामीले अन्त भन्नु मिल्दैन। तर राजनीतिक आवरणमा एमालेको विद्यार्थी सङ्गठन, काङ्ग्रेसको विद्यार्थी सङ्गठन, राजसभाको विद्यार्थी सङ्गठन, राप्रपाको विद्यार्थी सङ्गठन किन चाहियो हामीलाई? किन चाहियो भन्दाखेरि आफ्ना आन्दोलनमा ढुङ्गा हान्ने एउटा जनशक्ति तयार गर्नको लागि हो। आज जसले विद्यार्थी सङ्गठन चाहिन्छ भन्दै हुनुहुन्छ उहाँहरूको छोराछोरी कहाँ पढ्दै हुनुहुन्छ? नेपालका स्कुल सरकारी विद्यालयमा पढ्दै हुनुहुन्छ, सरकारी कलेजमा हुनुहुन्न नि त, विदेशमा पढ्दै हुनुहुन्छ। आफ्ना छोराछोरीलाई विदेशमा पढ्न पठाउने र गरिब निमुखा जनताका छोराछोरी जो सरकारी कलेजमा पढाउँछन् उनीहरूलाई विद्यार्थी सङ्गठन खोलेर ढुङ्गा हान्न लगाएर अन्तिममा चाहिँ विकल्पमा खाडी मुलुकमा र मलेसियामा पठाएर चाहिँ कामदार बनाएर अनि हामीले त्यहाँबाट आएको सम्पत्ति त्यहाँ गएर त्यहाँको हामीले चाहिँ आर्थिक प्रयोग गरेर त्यहाँको रेमिटेन्स प्रयोग गरेर हामी देश चलाउन र शासन गर्न, भ्रष्टाचार गर्नका लागि हामीले विदेश सङ्गठन चाहिएको हो होइन नि त। त्यस कारणले तपाईँको छोराछोरी पनि यदि पढाउँदै हुन्छ भने आउनुहोस् खुलेर, तपाईँ चिल्लो गाडीमा आएर ओर्लिनुहुन्छ अनि विद्यार्थीलाई समर्थन गरेर हिँड्नुहुन्छ। त्यो विद्यार्थीले ढुङ्गा हान्ने विद्यार्थीको भविष्य भोलि के हुन्छ? यदि विद्यार्थी सङ्गठन विद्यार्थीका लागि थियो भने 19 गते जुन निहत्ता विद्यार्थीको हत्या भयो त्यो दिन विद्यार्थी सङ्गठनको आवाज किन आएन? त्यस कारणले विद्यार्थी सङ्गठन चाहिँदैन। त्यस कारणले यस कारणले चाहिँदैन कि विद्यार्थीको हक हितको लागि होइन, कुनै सीमित पहुँच भएका व्यक्तिहरूको यहाँ तानाशाह, यहाँ निरङ्कुश तन्त्र, यहाँ माफिया तन्त्रलाई संरक्षण गर्नलाई ढुङ्गा हान्नका लागि विद्यार्थी सङ्गठन खोलेको हुँदाखेरि विद्यार्थी सङ्गठन चाहिँदैन। त्यस कारणले यदि विद्यार्थीको हक हितको लागि चाहिने थियो भने यी तमाम अवस्थामा खाडी मुलुकमा जाने जनशक्ति तयार गर्ने कलेजको लागि विद्यार्थी सङ्गठन चाहिने हो। त्यस कारणले ब्यालेन्सलाई जे गर्दैछन् त्यो भनेको गरिब जनतालाई हिजो जो विद्यार्थीहरूले विद्यार्थी सङ्गठन खोलेको थिए उनीहरूले चाहिँ आज भन्नु सक्नु पर्यो कि हामीले यो तपाईँहरूलाई यो सुरक्षित गर्छौँ, यो रोजगार प्रत्याभूति गर्छौँ भनेर भनेका थिए थिएन। त्यस कारणले आज विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउनु भनेको चाहिँ के हो त भन्दाखेरि नेपाली जनताका, गरिब नेपाली जनता, निमुखा जनताका छोराछोरीले पनि शिक्षा पाएर रोजगारको बाटो पाउनुपर्छ। मलेसियामा गएर चाहिँ खाडी मुलुकमा गएर चाहिँ ढुङ्गा बोकेर चाहिँ ताताकाममा बस्नु पर्दैन भन्ने कुराको पुष्टि गर्ने एउटा यो सुशासनको एउटा प्रत्याभूति हो। त्यस कारणले यसलाई हामीले विरोध गर्नु हुँदैन भन्ने चाहिँ मेरो आकलन हो।
यो सहकारीको विषयमा पनि नेपालमा विभिन्न बेला चर्चा परिचर्चा हुने गर्छ। सरकार फेरिने बित्तिकै सहकारी बाट पीडित बनेका ती पीडितहरूले कहिले पनि न्याय पाएनन्, ठुला माछाहरू भागेका भागै रहे, जस्तै जीबी राई लगायतका मान्छेहरूलाई कहिले समाउने, कुन चाहिँ गृहमन्त्रीले समाउला भन्ने पनि टिका टिप्पणी गरिरहेका छन् र अहिलेका गृहमन्त्रीलाई पनि जीबी राई कहिले समाउने भनेर प्रश्न गरिरहेका छन्। यो विषयमा अब जीबी राई पक्राउ पर्न सक्छन् कि सक्दैन, सरकारले कसरी अगाडि कदम चाल्नुपर्छ र ती पीडितहरूलाई न्याय दिलाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो हुन्छ, पीडितहरूले न्याय पाउनुपर्छ। सहकारी सञ्चालकले सहकारी खोलेर ठगी गरेका छन् भने तिनीहरूलाई कानुनी दायरामा आउनुपर्छ। सबैभन्दा पहिला हामीले के गर्नु भने सहकारीको जति पनि ऋण प्रवाह भएको छ, सहकारीका सञ्चालकले आफै पैसा प्रयोग गरेका छन् भने निजहरूको घर जग्गा बिक्री गरेर त्यसलाई ऋण तिर्न प्रयोग गर्नुपर्छ। थोरै रकम छ भने सानो कोषलाई चाहिँ राज्यले पनि प्रयोग गरेर तिर्दिनु पर्यो। त्योदेखि बाहेक धेरै सम्पत्ति ऋण प्रवाह गरेर ऋण उठेको छैन भने त्यो उठाउन ऋण राज्यले पनि सहयोग गरिदिनुपर्छ। यदि सहकारी सञ्चालक प्रयोग गरेको छ भने तिनीहरूको सम्पत्ति जफत गर्नुपर्छ। त्यसैले यसरी हामीले सहकारी सञ्चालकहरूलाई कानुनको दायरामा ल्याएर निजहरूको व्यक्तिगत सम्पत्तिबाट पनि नागरिकको पीडितको पैसा चाहिँ हामीले असुल पल गरिदिनु राज्यले सहयोग गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको जीबी राई पक्राउ नपर्नेको कारण हिजो के थियो भन्दाखेरि अब तत्कालीन अवस्थामा हामीले खोजेर इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्दा पनि समातेर ल्याउन सकिएन भन्ने कुरो अवस्था सुनिन्थ्यो। त्यस कारण त्यो अवस्थाबाट आउँदाखेरि जीबी राईलाई यो सरकारले समातेर ल्याउनुपर्छ, गृहमन्त्रीले पहल गर्नुपर्छ। गर्न सकेन भने हिजोका गृहमन्त्री आजका गृहमन्त्रीमा कुनै पनि फरक रहँदैन, हिजोको सरकार आजको सरकारमा कुनै पनि फरक रहँदैन। त्यस कारणले यो सरकारले पहल गर्न सकेन भने यो सरकारको अस्तित्व पनि हिजोको सरकार जस्तै हुनेवाला छ। त्यस कारणले अहिले हामीले सरकारलाई निवेदन के गर्नुपर्छ भने जीबी राई मात्रै होइन, हिजो सहकारी सञ्चालन गरेर श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर सहकारीको पैसा अकुत चलन गर्ने काङ्ग्रेसका नेता हुन् या माओवादीका नेता हुन् वा एमालेका नेता हुन् या रासपाकै कोही व्यक्ति नेता हुन्, उनीहरू यदि कानुन प्रतिकूल कार्यमा संलग्न छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। ल्याउन सकिएन भने यो देशमा नयाँ सरकार नयाँ जनमतले कुनै पनि काम गर्दैन। त्यस कारणले यसमा समग्र रूपले हामीले सरकारलाई घर बुझाउनुपर्छ, यो काम अघि छिटोभन्दा छिटो गर्नैपर्छ, जीबीलाई समातेर ल्याउनैपर्छ भन्ने आग्रह गर्नुपर्छ।
अन्तिममा छौँ, अन्तिममा छोटकरीमा बताइदिनुहोस्, जसरी यो सरकारका काम कारबाही जसरी अगाडि तीव्र रूपमा बढिरहेका छन् त्यही अनुरूप विभिन्न बाधा अर्चनहरू पनि आइराखेका छन्। यी कि बाधा अर्चनहरू आउँदै जान्छन् कि अथवा यी बाधा अर्चनहरू चाहिँ बिचौलियाहरू धेरै भएर पनि बाधा अर्चनहरू क्रिएट गरिरहेका छन्, सिर्जना गरिरहेका छन्, अन्तिममा के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, लगभग मलाई लाग्छ एक वर्षसम्म योभन्दा कठिन कठिन अवस्था सरकारले झेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, कठिन अवस्था झेल्नुपर्छ, किनभने अब यहाँ तपाईँलाई फसाउन, मलाई फसाउन, यहाँ हिजो ऐन संशोधन गरेर भए पनि मान्छे फसायो हेर्नुहोस् यहाँ।
योभन्दा कठिन आउँछन्।
त्यस कारणले यहाँ हिजो खाना पल्किएका, शोषण गर्न पल्किएका, हिजो बिचौलियाको रजलमा पैसाको रोजगजमा चलेका जुन दल नेता र जुन पात्रहरू थिए, चाहे त्यो वकिल हुन्, चाहे त्यो नेता हुन्, चाहे राजनीतिक नेता हुन्, चाहे सामाजिक सेवकको रूपमा मुखुन्डा बोकेका व्यक्तिहरू हुन्, तिनीहरूले हिजो खाना पल्किएका थिए जनतालाई शोषण गरेर दासत्व बनाएर। र आज जनता दासत्वबाट मुक्त बनाएर बालन सरकारले गरेका कामहरूलाई उनीहरूले सहन गर्न सक्दैनन्, किनभने आफ्नो कमाइ खाने बाटो सकियो नि त। उहाँहरूले परिश्रम गर्नुपर्ने थिएन हिजोको दिनमा, गुणगान गाउँदा हुन्थ्यो, आज गुणगान गाएर पाइएन। त्यसले गुणगान गाएर नपाउने व्यक्तिहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् छलबलाउँछन् हेर्नुहोस्। र यसलाई नियन्त्रण गर्नका लागि यदि तपाईँ हामी आम नागरिकले साथ दिनौँ भने सरकारलाई फेरि पनि हामी तिनै बिचौलियाको सञ्जालमा फस्छौँ। त्यस कारणले यो एक वर्षसम्म चाहिँ हामीले, मलाई अझै एक वर्षको समयमा चाहिँ यो सरकारले कठिन सङ्घर्ष गर्नुपर्छ, त्यहाँ सरकार कठोर भएर जानुपर्छ। त्योभन्दा अगाडि हामीले न्यायपालिकालाई पनि बेहात सुधार गर्नुपर्छ। न्यायपालिकामा पनि सुधार संरचनाको संरक्षण गर्न सकेनौँ भने त्यहाँबाट पनि बिचौलियाहरू, त्यहाँबाट पनि माफियाहरूले उन्मुक्ति पाउने पर्याप्त अवसरहरू छन्। त्यस कारणले एक वर्षको समय भनेको सरकारको लागि अति कठिन समय हो र सरकारको लागि होइन, नेपाली जनताको लागि एक वर्षको समय भनेको दुःखको र कष्टको समय हुन्छ। त्यो समयभित्र यही तरिकाले नियन्त्रण गर्दै कठोर भएर अघि बढ्न सक्यो भने सबै लाइनमा आउँछ र जनता तपाईँ के हो, म के हो, फलानो के हो भन्ने कुरा कानुनको दृष्टिमा समान स्थापित गर्न सकेका दिन फेरि हामी सबै एउटै नागरिक भएर बस्न सक्छौँ। त्यस कारणले एक वर्षसम्म चाहिँ यो सरकारले कठिन सङ्घर्ष गर्नुपर्छ, सरकारले पनि धेरै अवरोध आउँछन् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।